अनि आज चाहिँ हामी माछा मार्ने कुराको बारेमा हेर्नेछौँ। माछा मार्ने। अनि सुसमाचारका पुस्तकहरूमा धेरै दृश्यहरू चाहिँ यो गालील समुद्रमा यो माछा मार्ने कुरासँग पनि सम्बन्धित भएको छ। धेरै भन्नाले कति। अनि जस्तो कि लुका 5:2 यसरी भनेको छ, अनि उहाँले येशू ख्रीष्टले दुईवटा डुङ्गा तालको किनारमा लागिरहेका देख्नुभयो, तर मछुवाहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए। है, त्यसैले जालहरू धोइरहेको। अनि यो माछा मार्ने चाहिँ यो पोखरीमा चाहिँ ठुलो उद्योग थियो। अनि 1980 सालको यो पछिल्लो भागमा चाहिँ यहाँ पानीको यो उचाइ चाहिँ घटेको थियो। अनि त्यतिखेर चाहिँ फेला पारियो एउटा मेन्देल नन भन्ने व्यक्तिद्वारा 16वटा बन्दरगाहहरू, पुरानो प्राचीनकालको। अनि यो मेन्देल भन्ने व्यक्तिले चाहिँ एउटा किताब लेखे आफ्नो अनुसन्धानको आधारमा। अनि त्यो किताबको शीर्षक चाहिँ, यो शीर्षक कण्ठ गर्नु पर्दैन है, गालील समुद्र र त्यसका नयाँ नियमका मछुवाहरू भनेर चाहिँ किताब लेखेका थिए। अनि उसले एउटा सङ्ग्रहालय पनि बनाएका थिए, अनि त्यसको नाम चाहिँ लङ्गरहरूको घर। अहिले चाहिँ मेन्देल मुनि अथवा मेन्देलसँग पढेको एकजना यहाँ योएल मद्रिक भन्ने व्यक्तिले चाहिँ यो सङ्ग्रहालयको सञ्चालन गरिराख्नु भएको छ। त्यसैले यहाँ पुरानो यहाँ फोटोहरू देख्दै हुनुहुन्छ, गालील समुद्रको वरिपरिको हो। यहाँ गेनेसरको छ, तबघ, कुर्सी, मक्तला। अनि यहाँ चाहिँ एउटा चित्र हो कपर्नौम। यहाँ प्रभुले चाहिँ नासरत छोड्नु भएर जहाँबाट हुर्किनु भयो, उहाँको जन्मस्थान बेथलेम भयो, त्यसपछि हुर्किनु भएको नासरत। अनि त्यसपछि चाहिँ उहाँले नासरत छोड्नु भएपछि चाहिँ कपर्नौम चाहिँ आफ्नो घर जस्तो बनाउनु भएको है, त्यहाँ बनाले बस्नुहुन्थ्यो। अनि यो चाहिँ प्राचीन कपर्नौमको बन्दरगाहको चित्र हो। अनि यतिखेरका बन्दरगाहमा पनि अलि प्रविधिको कुरा थियो। कस्तो थियो भने बन्दरगाहमा यसरी पानी चाहिँ जम्मा पारेर जिउँदो माछाहरू राख्थे, तर नुनिलो पानीद्वारा होइन, तर अक्वाडक्ट या पानीको सुरुङ चाहिँ ल्याएर फ्रेस पानी चाहिँ त्यहाँ राखेर चाहिँ त्यसरी पालेका थिए है। अनि यस्तो प्रविधि खास साधारण सुनिन्छ, तर 1950को दशकसम्म, अहिले आजभन्दा 70 वर्ष अगाडि मात्रै चाहिँ यो अझ यसरी फेसिलिटी सुविधा चाहिँ यो गर्न थालेको। 1986 सालमा चाहिँ पहिलो शताब्दीको माछा मार्ने डुङ्गा चाहिँ यहाँ भेट्यो मक्तला भन्ने ठाउँमा, मक्तलाको ठाउँमा। हिलोमा चाहिँ यो पुरिएको थियो, अनि त्यो चाहिँ खनेर चाहिँ निकालेको। एक पहिलो शताब्दी भनेको चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुँदाखेरिको थियो, त्यतैतिर समयतिर जान्छ। त्यसै यहाँ देख्दै हुनुहुन्छ हिलो अनि यहाँ बालुवा खन्दै यहाँ डुङ्गा चाहिँ निकालिरहेका छन्। यस्तो भेट्यो है पहिलो शताब्दीको। 27 फिट लामो थियो। 27 फिट लामो भन्नाले चाहिँ कति लामो होला है? झन्डै त्यहाँ हलसम्म पुग्छ कि नपुग्छ, नपुग्ला होइन, त्यति लामो। अनि चौडाइ चाहिँ 7.5 फिट, अनि 14 र 15 जना चाहिँ बस्न मिल्थ्यो। अनि योसँग के भेट्यो भने मस्तुल भनेको चाहिँ यो ठाडो हुने काठको भाग होइन डुङ्गाको, अनि पाल, अनि त्यहाँ पाल पनि राखिन्थ्यो हावाबाट यसरी चल्नलाई। अनि त्यसपछि खियाउने यो बहानाहरू पनि दुईटा ठुलो भेटेको थियो। त्यसैले यहाँ एउटा नमुना हामी देख्छौँ, अनि यहीँ नै भेटेको होइन, एउटा सानो नमुना। यस्तो डुङ्गामा चाहिँ प्रभु चढ्नुहुन्थ्यो, अनि यस्तो डुङ्गाहरू चाहिँ हुन्थे भन्ने हामी बुझ्छौँ। यो चाहिँ एकजनाले यसरी बनाएको रहेछ, गालील समुद्रको डुङ्गा भनेको छ। 2013 सालमा रे।
अनि यहाँ 147 घन्टा भनेर भनेको छ। यो बनाउनलाई त्यति समय लाग्यो भनेको जस्तो लाग्यो, त्यति समय लगाएर बनाइछ। अनि यो चाहिँ अराबियाहरूको माछा मार्ने डुङ्गा 1880 सालको एउटा चित्र हो, होइन? अनि यहाँ पनि देख्नुहुन्छ 1925 सालको। अनि सार्डिन भन्ने माछा चाहिँ यहाँ मछुवाहरूले मार्दैछन्, यो चाहिँ फोटै हो। अनि तिबेरियसको बन्दरगाह 1928 सालको, 1930 सालको, लगभग 90 वर्ष अगाडिको। प्राचीन समयहरूमा चाहिँ यो गालील समुद्रमा तिनवटा माछाहरू चाहिँ महत्त्वपूर्ण हुन्थ्यो भन्नाले धेरै पक्रिन्थ्यो। अनि यो बेच्नलाई पनि कुन तिनवटा हुन्थ्यो भने हामी एक एक गरी हेर्नेछौँ। बारबेल भन्ने माछा, तिलेपिया र सार्डिन। अब यी दुईटा चाहिँ अब केही थाहा गरिराख्नुहोस् भन्नाले जाँचमा चाहिँ सोधिँदैन होला, तर सार्डिन चाहिँ अलिकति सम्झन सक्नुहुन्छ। त्यो सानो माछा हो सार्डिन, पछि पनि आउँछ। पहिला हामी हेरौँ है तिनवटा माछाहरू यहाँ गालील समुद्रमा। बारबेल, अनि यसको वैज्ञानिक नाम चाहिँ बर्बस क्यानिस, अनि दुईटा खालको हुँदो रहेछ, बर्बस लङ्जिसेप्स भन्ने छ। अनि सामान्य नाम चाहिँ बाइनी भनेर पनि चिनिन्थ्यो, बाइनी है बारबेल चाहिँ। अनि किनकि यहाँ मुखमा चाहिँ यो जुङ्गा जस्तो चाहिँ निस्किरहेको हुन्थ्यो यसरी मुखका कुनामा, अनि त्यसैले बाइनी भनेर भनिन्थ्यो। ठुलो पनि हुन्थे होइन। अनि यहाँ चाहिँ तपाईँहरूले बाइनी क्यानिस भन्ने यो एक खालको बाइनी देख्दै हुनुहुन्छ, 4 किलोसम्म पनि हुन्थ्यो होइन। अनि बानी लङ्जिसेप भन्ने यो अर्कै खालको चाहिँ 7 किलोसम्म पनि हुन्थ्यो, 7 किलो माछा। अनि 2014 सालमा यहाँ तिबेरियसको ठाउँमा चाहिँ मछुवाले यहाँ बाइनीलाई चाहिँ यहाँ मारेको यहाँ देख्दै हुनुहुन्छ। ठुलो छ है, झन्डै यहाँ कम्मरसम्म पुग्दो रहेछ ठुलो मान्छेको। अनि अर्को खालको माछा होइन, बाइनी भन्ने हेऱ्यौँ हामीले, बारबेल होइन, बाइनी बारबेल। अनि दोस्रो चाहिँ तिलेपिया भन्ने, अनि यसको वैज्ञानिक नाम चाहिँ तिलेपिया र ग्यालेलिया, काली समुद्रमा धेरै भेटेकोले होइन, सम्बन्धित भएकोले यहाँ गालेलिया भन्ने पनि छ। यसको अर्को नाम पनि छ, के हो भने सन्त पत्रुसको माछा भनेर पनि चिनिएको छ, सन्त पत्रुस होइन। अनि त्यो प्रेरित पत्रुसको कुरा गरेको हो। अनि कसले खानुभएको छ हो र? अनि इजरायल जानुभएकाहरूले त खानुभएको हो। अनि पत्रुसको माछा। अनि यो अराबिक भाषामा चाहिँ मुस्ट भनेर पनि भन्दो रहेछ। अनि त्यसको अर्थ चाहिँ काइँयो, किनकि यहाँ माछाको माथिल्लो भागमा नि यो काइँयो जस्तो देखिएकोले। अनि 1.3 फिटसम्म ठुलो हुन्थ्यो लामो, अनि 1.5 किलो जतिको हुन्छ। अनि हात जत्रो हुन्छ, हातभन्दा अलिक ठुलो भनौँ, ठुलो मान्छेको हात। अनि यसरी चाहिँ खानालाई पनि यहाँ होटलहरूमा दिन्छ। अनि हामीले पनि खान पायौँ। मिठो कति ठिकै थियो खास होइन, धेरै यसरी अचम्म लाग्ने खालको स्वाद त थिएन। अनि तर अब प्राइस चाहिँ अचम्म लाग्ने खालको थियो। के 2000 जति पुग्थ्यो कि 2000 नेपाली रुपियाँ जति होइन। त्यसैले अनि जे होस् 1700 2000 त्यस्तै हुन्थ्यो होला। अनि यहाँ माछा पनि भाले र पोथी भन्छ, त्यो मेल र फिमेल। यो पत्रुसको माछा भन्ने तिलेपिया, यहाँ मेल र फिमेल चाहिँ 1-2 महिना सँगै यसरी रहेर चाहिँ अनि अन्डाहरू चाहिँ त्यहाँ राख्थ्यो। अनि यो अङ्ग्रेजीमा चाहिँ लगुन भन्छ। लगुन भनेको चाहिँ यो किनारतिर नि अलिक घेरिएको यसरी पानीको त्यो ठाउँलाई चाहिँ लगुन भन्छ। बालुवाले घेरेको हुनसक्छ अथवा बिरुवाले होइन। अनि त्यस्तो ठाउँमा चाहिँ यो माछाले चाहिँ अन्डाहरू राख्थे। अनि धेरैजसो चाहिँ यो दुईटा माछा चाहिँ होइन जीवनभर सँगै रहन्थे।
है माछाहरू। अनि यहाँ देख्दै हुनुहुन्छ, यहाँ फिमेल माछाले चाहिँ अन्डाहरूलाई चाहिँ कसरी राख्थे भने मुखमा राख्थे अन्डा, होइन, राख्ने अनि मुखमा पनि राख्ने। 7 र 10 दिनसम्म त्यो बच्चा माछा चाहिँ ननिस्केसम्म चाहिँ मुखमा चाहिँ पाल्थे है। अनि त्यसैले मुखमा पाल्ने माछा भनेर पनि चिनिएको छ, मुखमा पाल्ने। अनि यहाँ भिडियो छ, हेर्नुहोला।
It in the real world. So these fertilized eggs are being re-scooped up by the female tilapia to brood in her mouth for any number of days now.
मैले पनि त्यसरी भन्यो भने अलि अझ ध्यान हुन्थ्यो कि, अनि एकदम उत्तेजित तरिकाले बनाउँदो रहेछ माछाको कुरा, अन्डाको कुरा गर्दा, होइन। तर तिलापिया त्यसरी भन्दो रहेछ, होइन, तिलापिया पत्रुसको माछा। अनि त्यसपछि यो सानो माछा निस्केपछि नि थोरै दिनसम्म चाहिँ अझ पनि मुखमा रक्षा पनि गरिदिन्थे है, मुखमा, होइन। अनि खतरा हुँदाखेरि चाहिँ सानो माछा चाहिँ आमाको मुखमा जाने अनि फेरि निस्कने है। यहाँ अलि म्युजिक अलि त्यस्तै हो कि, तर जे होस् यहाँ हेर्न सक्नुहुन्छ थोरै। यहाँ मुखमा जाने अब निस्किरहेको छ। ओके। अनि यसको हिब्रू नाम चाहिँ अमनुन हो। अनि अम चाहिँ नर्स भन्ने नाम अर्थ लाग्छ अथवा पाल्ने, होइन। नन भनेको चाहिँ माछा, त्यसैले माछालाई पाल्ने विशेष गरी चाहिँ मुखमा, अमनुन। यहाँबाट केही आत्मिक पाठहरू हामी यहाँ सिक्न सक्छौँ। अनि मैले चाहिँ यसरी भन्न चाहन्छु, परमेश्वरको मुखमा चाहिँ हाम्रो जीवन हुन्छ, सुरक्षा र विजय हुन्छ। यहाँ यो तिलापियाले चाहिँ मुखमा चाहिँ यहाँ राख्छ नि, त्यसपछि चाहिँ जीवन भएर चाहिँ निस्कन्छ। अनि त्यसरी नै बाइबलले भनेको छ परमेश्वरको मुखबाट चाहिँ उहाँको वचन निस्कन्छ। मत्ती 4:4 येशू ख्रीष्टले भन्नुभयो, तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले। पहिलो चाहिँ परमेश्वरको मुखबाट कस्तो जीवन चाहिँ पाउँछ भने, जसरी 7-10 दिन यहाँ मुखमा रहेर चाहिँ अब निस्कन्छ नि जीवन पाएर नयाँ माछा। अनि पहिलो चाहिँ मुक्तिको लागि चाहिँ परमेश्वरको मुखले अथवा उहाँको मुखको वचनले चाहिँ हामीलाई जीवन दिन्छ। पहिलो पत्रुस 1:23 भनेको छ, किनकि नाश हुने बिउबाट होइन तर नाश नहुने बिउबाट परमेश्वरको जिउँदो र सधैँभरि रहिरहने वचनद्वारा तिमीहरूले नयाँ जन्म पाएका छौ। उहाँको जिउँदो वचन जुन उहाँको मुखबाट निस्कन्छ, हामीले चाहिँ नयाँ जन्म पाउँछौँ। अनि त्यसपछि हामीले नयाँ जीवन पनि उहाँको मुखको वचनबाट पाउँछौँ। अर्को चाहिँ सुरक्षा पनि, सुरक्षाको लागि पनि उहाँको मुखमा हामी पनि जानुपर्छ अथवा मुखको वचनमा। भजन सङ्ग्रह 119:9 भनेको छ, हामी शुद्ध हुनलाई अनि सुरक्षित हुनलाई जवान मानिसले आफ्नो चाल के गरेर शुद्ध राख्न सक्छ, तपाईँको वचन अनुसार त्यसमा ध्यान दिएर नै, होइन? आफ्नो चालमा ध्यान दिनुपर्छ, तर के अनुसार ध्यान दिनु पर्यो भने शुद्ध राख्नलाई, होइन, वचन अनुसार चाहिँ ध्यान दियो भने अनि त्यस अनुसार चाहिँ अघि बढ्यो भने शुद्ध राख्न सक्छ। है, ध्यान दिनुपर्छ तर वचन अनुसार म कता चाहिँ हिँडिराखेको गइरहेको छु भन्ने। अनि त्यसपछि हाम्रो निर्देशन पनि हामीले वचनको, उहाँको मुखको वचनबाट पाउन सक्छौँ। भजन सङ्ग्रह 119:105 भनेको छ, तपाईँको वचन मेरा पाउहरूका निम्ति के हो? बत्ती र मेरो बाटोका निम्ति ज्योति हो। उहाँको वचनले निर्देशन दिन्छ, सुरक्षा दिन्छ। अनि अर्को चाहिँ तेस्रो, उहाँको मुखबाट चाहिँ हामीले विजय पाउन सक्छौँ, उहाँको मुखबाट। अनि प्रकाश 1:16 भनेको छ येशू ख्रीष्टको बारेमा नि, उहाँको मुखबाट लाग्ने दुईधारे तरबार निस्केको भनेर, उहाँको वचनको कुरा गरेको, उहाँको वचन उहाँको मुखबाट निस्केको। अनि एफएसी 6:17 चाहिँ भनेको छ, र आत्मा अथवा पवित्र आत्माको तरवार ल्याऊ भनेको छ हाम्रो आत्मिक लडाइँमा। जुन तरवार चाहिँ परमेश्वरको के हो? वचन हो। परमेश्वरको वचन चाहिँ हाम्रो तरवार हो, लड्नलाई चाहिँ हामीलाई चाहिएको हतियार हो। अनि पहिलो यूहन्ना 2 अध्यायमा हामी जाउँ। पहिलो यूहन्ना 2:14, 2:14 को पछिल्लो भाग हामी हेर्न सक्छौँ। यहाँ भनेको छ जवानहरूले दुष्टमाथि शैतानमाथि कसरी विजय हुन सक्छ भने आफ्नै बल तागतले होइन, तर आत्मिक बल जुन परमेश्वरको वचनबाट आउँछ त्यो चाहिँ रहस्य हो विजयको। अनि जवानहरूको लागि मात्रै होइन, सबै पवित्र जनहरूको निम्ति। हे जवानहरू हो, बीचको भाग, मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ, त्यसैले हो, र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ, शैतानलाई जितेका छौ बलद्वारा। तर केले चाहिँ बल दियो त? परमेश्वरको वचनले, त्यो चाहिँ रहेकोले भित्र। अनि त्यसैले जसरी यो तिलापियाको मुखबाट चाहिँ जीवन पाउने कुरा हुन्छ, नयाँ अन्डा बच्चा माछाले, अनि त्यसपछि सुरक्षा पाउँछ। हाम्रो सुरक्षा र विजय र जीवन पनि परमेश्वरको मुखमा हुन्छ। अनि अब तेस्रो माछाको बारेमा हामी हेरौँ, सार्डिन हो। सार्डिन होइन, तिलापिया चाहिँ त्यो पत्रुसको माछा भनेर पनि चिनिएको भनेर पनि सम्झन सक्नुहुन्छ है। तिलापिया भर्खर हेरेको। तेस्रो चाहिँ सार्डिन हो। यसको वैज्ञानिक नाम चाहिँ झन गाह्रो भयो, अखान्तो ब्राह्मा तेरे सेङते है, त्योभन्दा सार्डिन सजिलो भयो है। अनि यो चाहिँ सानो माछा हो, थोरै इन्च मात्रै लामो छ। अनि काली समुद्रमा यो एउटा महत्त्वपूर्ण माछा थियो सार्डिन। मैले अस्ति भने चाहिँ यहाँ भाटभटेनीमा पनि केनमा पाउँछ, कहिले स्वाद चाख्न चाहनुभयो भने यसरी लिन सक्नुहुन्छ। अनि सायद यो माछा होला अथवा हुनुपर्छ, जुन माछा त्यो दुईटा लिएर प्रभुले चाहिँ 5000 मानिसहरूलाई खुवाउनु भयो, सार्डिन भन्ने बुझिन्छ। यहाँ यूहन्ना 6:9 भनेको छ, यहाँ एउटा ठिट्टा छ जससँग 5वटा जौका रोटी र 2वटा ससाना माछा छन्। दुईटा कस्ता माछा? ससाना, किनकि तिलापिया चाहिँ सानो त छैन अब, अनि झन् ठुलो चाहिँ त्यो सुरुमा हेरेको बारबेल झन् ठुलो भयो, सानो चाहिँ सार्डिन हो। अनि यहाँ यूहन्ना 6:9 नि यो प्रयोग गरिएको यो ओरिजिनल ग्रिकमा चाहिँ माछा भन्दाखेरि प्राय हुने इक्तुस भन्ने त्यो शब्द होइन, तर अप्सेरियन भन्ने अर्को शब्द छ माछा, यो ससाना माछा भन्दाखेरि। अनि त्यो अप्सेरियन चाहिँ यसरी नुनिलो पारिएको माछा, अचारको लागि रोटीसँग खाइने त्यो माछालाई जनाउने शब्द हो है, सानो यो सार्डिन को जस्तो। अनि प्रियजनहरू, म यहाँ छोटो भन्न चाहन्छु, यो कुराहरू विचार गर्नुहोस् होइन, माछाको बारेमा है। अब हामी पनि एक प्रकारले माछाको रूपमा तुलना गरिएको छ मानिसहरू पनि। अनि तपाईँ कस्तो खालको माछा हुनुहुन्छ, बारबेल कि तिलापिया कि सार्डिन होइन, कुन माछा हो? अनि साँच्ची नै सोच्नु पर्दैन है होइन, म चाहिँ कुन हो बारबेल भन्नाले हामी जस्तो माछा हो ठुलो कुरा चाहिँ त्यो होइन, तर हामी ख्रीष्टको हातमा सुम्पिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ ठुलो पार्छ होइन। किनकि प्रभुले भन्नु भएन ए सार्डिन त सानो भयो होइन, उहाँको हातमा पक्रेपछि पहिलो मुक्तिमा होइन, अनि उहाँको हातमा राखिएपछि चाहिँ एकदम वृद्धि गराएर चाहिँ धेरै खाँचोहरू चाहिँ पुरा गर्न सक्दो रहेछ त्यो सानो माछा पनि होइन। त्यसैले तिलापिया जस्तो हामी हौँ अथवा बारबेल या सार्डिन, ठुलो कुरा चाहिँ तपाईँको हृदय जीवन उहाँको हातमा सुम्पिएको छ कि छैन साँचो गरी, अनि त्यो नै ठुलो कुरा हो। अनि उहाँको इच्छा र सामर्थ्य अनुसार उहाँले काममा हामी एक एकलाई लाउन सक्नुहुन्छ, तर उहाँको हातमा चाहिँ हामी हुनु पर्यो।
अनि यहाँ हेर्नुहोला, 1975 सालमा सार्डिनहरू पक्रियो है, थुप्रो। अनि यो सार्डिनको उद्योग चाहिँ मगदला भन्ने ठाउँमा चाहिँ धेरै सक्रिय थियो पहिलाको। अनि त्यसपछि यहाँ माछा मार्ने कुरामा नि यो जालले चाहिँ मार्ने त्यो माछा मार्ने कुरा हामी के हेर्नेछौँ। कसले माछा मार्नु भएको छ हात उठाउनुहोस्। धेरै जसोले होइन, हजुर। अनि जालले माछा मार्नु भएको छ कतिले? जुलले चाहिँ हो, जालले चाहिँ होइन। ओके,
भन्नाले मछुवा जस्तो त छैन, यसरी हानेर छैन।
हजुर, प्रोफेसनल त भएन, तर यो जालले माछा मार्ने त्यो कुरा छ नि, बाइबलमा 25 चोटि चाहिँ उल्लेख भएको छ जालले माछा मार्ने कुरा। प्रभुका प्रेरितहरू पत्रुस, अन्द्रियास, याकुब र युहन्ना चाहिँ मछुवाहरू थिए। अनि मत्ती 4:18 भनेको छ, अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए। अनि 4:21 अनि त्यहाँबाट अघि जाँदै गर्नुहुँदा उहाँले अरू दुई भाइ जब्दीका छोरा याकुब र उनका भाइ युहन्नालाई ढुङ्गामा आफ्ना बुबा जब्दीसित आफ्ना जालहरू तुनिरहेका देख्नुभयो। अनि उहाँले तिनीहरूलाई बोलाउनु भयो, मछुवाहरूलाई प्रभुले बोलाउनु भयो है। अनि थोमा र नथानिएल पनि माछा मार्न उनीहरूले पनि सक्थे अथवा मछुवाहरू पनि थिए कि यूहन्ना 21 उनीहरू पनि माछा मार्न गएको बताएको छ। आज गालील समुद्रमा या जालले माछा मारिरहेको यहाँ मछुवा देख्दै हुनुहुन्छ, यहाँ पनि छ, यहाँ पनि। अनि धेरै खालको यो जालले माछा मार्ने तरिका हुन्थ्यो, तर सबभन्दा साधारण खालको चाहिँ हामी सबैलाई एक प्रकारले त आउँछ होला, तर त्यसको पनि आफ्नो सिप हुनुपर्छ। फाल्ने हो जाल चाहिँ है, जाल फालेर। यहाँ एउटा जाल फालेको एउटा भिडियो छ, यसरी होइन। अनि यहाँबाट नि म केही आत्मिक सत्यताहरू हामीले सोचेको चाहन्छु। हामीले पनि सुसमाचारको यो जाल छ नि, जाल चाहिँ हामीले फाल्नुपर्छ होइन। तर फाल्ने कुरामा म यो बाँड्न चाहेँ, हामीले हृदयदेखि फाल्नुपर्छ, हृदयदेखि होइन। कतिपय हाम्रो मुख मात्रै, हामीले मुखद्वारा मात्रै सुनाइरहेको हुनसक्छ, तर हामीले हृदयदेखि अनि अर्को चाहिँ विश्वास साथ चाहिँ हामीले त्यो फाल्नुपर्छ। अनि अर्को चाहिँ निश्चयता साथ चाहिँ हामीले फाल्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ साहससँग फाल्नुपर्छ है, किनकि यो तरिकामा हो होइन। जस्तो कि नि यसरी जाल फालेको भए कति सुहाउँदैन थियो होइन, अलि डराए डराए होइन, यसरी होइन। अघि देख्नुभयो है, यसरी गरेर वाह गरेर चाहिँ फालेको हो। अनि त्यसरी नै हामीले पनि निश्चयता साथ अनि भरोसा राखेर साहससँग चाहिँ हामीले सुसमाचार प्रचार्नुपर्छ, सुनाउनुपर्छ। प्रभुले सारा अधिकार, जोसँग सारा अधिकार छ उहाँले हामीलाई पठाउनु भयो, हामीले चाहिँ जोसिलो साथ अनि प्रेम साथ हामीले सुनाउनुपर्छ निश्चित तरिकाले। हामी उहाँका के हौँ? ख्रीष्टका। दोस्रो कोरिन्थी 5:20। म गएको बाइबल कलेज चाहिँ नामे एम्बेसडर ब्याप्टिस्ट कलेज थियो। हामी ख्रीष्टका राजदूतहरू हौँ, उहाँले पठाउनु भयो होइन। राजदूत एउटा आदरणीय त्यस्तो स्थान हो होइन, सेवा हो। अनि छ नि यसरी सोच्नुहोस् है, यो संसारमा नि कोही निश्चित हुन सक्छ भने, कोही साहसी हुन पाउँछ भने हामी हौँ, खास हामी हौँ ख्रिस्टमा, उहाँको वचनमा, उहाँको आत्मामा। किनकि अरूले चाहिँ अन्धकारमा छामछाम छुमछुम गर्दै होइन अनि गइरहेका छन्। कोही निश्चित हुन सक्छ भने त्यो चाहिँ हामी हौँ। त्यसैले हामीले पनि सुसमाचार सुनाउँदाखेरि चाहिँ निश्चित ढङ्गले साहसी तरिकाले हामीले त्यहाँ जाल हाल्ने चाहिँ हामीले चाहिँ दिनुपर्छ। अनि अर्को चाहिँ म यो पार्न चाहन्छु, हामीले यो जाल हाल्दाखेरि नि सुसमाचारको दुईटा तरिकाले गर्नुपर्छ। एउटा चाहिँ एउटा ग्रुपमा पनि गर्नुपर्छ। अब सबैजनाले यहाँ पुलपिटबाट सुसमाचार प्रचार त गर्नुहुन्न, तर एउटा ग्रुपलाई अथवा तपाईँ पनि सुनाउनु हुँदाखेरि कतिपय 2 3 4 जना 5 जना हुन पनि सक्नुहुन्छ। ग्रुपलाई पनि हामीले हाल्नुपर्छ जाल। खुल्ला प्रचार आज साँझ हुनेछ ग्रुपलाई पनि। त्यो पनि राम्रो छ। प्रभुले पनि अनि अरू प्रभुका दासहरूले पनि त्यसरी गरेको हामी देख्छौँ होइन। तर अर्को पनि चाहिन्छ, व्यक्तिगत रूपमा पनि हामीले जाल हाल्नुपर्छ। कतिपय नि ग्रुपमा गर्दा पनि राम्रो छ, तर व्यक्तिगत रूपमा कुरा गर्दाखेरि चाहिँ अझ विस्तृत कुरा, त्यो एकजनाको एउटा आत्माको अवस्था के कसो छ त्यो डिटेलमा चाहिँ व्यवहार गर्दै चाहिँ हामीले जित्न सक्छौँ। त्यसैले दुईटा त्यसरी सार्वजनिक अथवा एउटा समूहलाई अनि एक एक आत्मालाई हामीले सुनाउनु पर्छ। प्रभुलाई पनि हेर्नुहोस् है, यूहन्ना 2 अध्यायमा भनौँ होइन, उहाँ कतिलाई होइन धेरैलाई चाहिँ उहाँले सुनाउनु भएको हामी देख्छौँ, के आश्चर्य कुराहरू पनि देखाउनु भयो। तर यूहन्ना 3 अध्यायमा चाहिँ उहाँ कोसँग व्यवहार गर्नुहुन्छ व्यक्तिगत रूपमा? निकोदेमस, एउटा पुरुषसँग व्यक्तिगत रूपमा। यूहन्ना 4 अध्यायमा चाहिँ उहाँ कोसँग व्यवहार गर्नुहुन्छ? एउटा स्त्रीसित, सामरियन स्त्री। अनि फिलिपको उदाहरण पनि हामी देख्छौँ प्रेरित 8 अध्यायमा नि फिलिप चाहिँ सामरियामा प्रचार गरिरहेका छन्। प्रभुले दोहोऱ्याउनुहुन्छ एउटा उजाड ठाउँमा, त्यहाँ चाहिँ एकजना एथियोपियाको नपुंसकसँग चाहिँ यसरी सुनाउने कुरा हामी देख्छौँ। अनि ध्यान दिनुहोला कृपया, होइन, एकजना त्यहाँसँग चाहिँ सुनाएको पनि हामी देख्छौँ। त्यसैले दुवै ग्रुपलाई अनि व्यक्तिगत रूपमा पनि हामीले चाहिँ सुनाउनु पर्छ। अनि त्यसपछि चाहिँ यो पनि हामी विचार गरौँ है, हामीले जाल हान्दाखेरि नि सुसमाचार होइन, सुसमाचारको जाल समय टाइमिङमा गर्नुपर्छ अनि आत्मिक तरिकाले गर्नुपर्छ। प्रभुले अवश्य डोर्याउनुहुन्छ आत्माहरू कहाँ हामीलाई। यदि हामी उहाँसँग हिँडिराखेका छौँ भने, उहाँलाई पछ्याइराखेका छौँ भने, हामी खुल्ला छौँ होइन, अनि उहाँको अगुवाई खोजिराखेका छौँ भने उहाँले आत्माहरू कहाँ को चाहिँ कोसँग भेट्ने, कहिले, यी कुराहरू उहाँले यी कुराहरूमा डोर्याउनुहुन्छ। अनि त्यसपछि हामीले प्रार्थना साथ चाहिँ अनि ठिकसँग चाहिँ जाल हाल्नुपर्छ। अनि के पनि गर्नुपर्छ, माछा मार्दाखेरि हाल्ने मात्रै होइन तर तान्नु पनि पर्छ है। अब माछे त्यहाँ जालमा नआइकन ताने भने रित्तो आउँछ, तर तान्नु पनि पर्छ है। हामीले सुनाउने, सिकाउने, के के गर्ने, त्यसपछि चाहिँ मुक्ति पाउनुहोस् भनेर पनि हामीले बिन्ती गर्नुपर्छ। अब सुरुमै मुक्ति पाउनुहोस्, अब के नसुनाइकन जाले नहालिकन त्यो मिल्दैन, तर त्यो बिन्तीको पक्ष पनि छ होइन। बिन्ती गर्ने अनि चेतावनी दिने, आग्रह गर्ने होइन, आज त्यसरी मुक्ति पाउनुहोस् भनेर तान्नु पनि पर्छ है। दुवै हाल्ने र तान्ने उहाँको टाइमिङमा अनि ठिक तरिकाले है हामीले त्यसरी गर्नुपर्छ। अनि यहाँ हेर्नुहोला, अनि यूहन्ना 21:11 को दृश्य हामीले अझ बुझ्न सक्छौँ यस्तो फोटो चित्र हेर्दाखेरि चाहिँ। त्यहाँ भनेको छ, हामी त्यहाँ पल्टाउने, यूहन्ना 21:11, यूहन्ना 21:11, यूहन्ना 21:11।
यहाँ यसरी भनेको छ, सिमोन पत्रुस डुङ्गामा चढे। यहाँ प्रभु पौडी उठ्नु भएपछि उहाँको आदेश अनुसार चाहिँ धेरै माछाहरू यहाँ पक्रिएका थिए अनि किनारमा आउँछन्। अनि 153वटा ठुला ठुला माछाहरूले भरिएको जाललाई तानेर जमिनमा ल्याए। अनि यति धेरै भए तापनि जाल फाटेको थिएन। है, त्यसैले यहाँ देख्दै हुनुहुन्छ जाल ठुलो, निकै ठुलो रहेछ। अब 153वटा माछाहरू अट्नलाई ठुलो पनि हुनु पर्यो। अनि तानिरहेको छ। अनि एउटा माछा 2.10 किलो हुन सक्थ्यो या त्योभन्दा बेसी। यदि 153वटा भएको भए यो जम्मा कति यो वेटको हुन्थ्यो भने 350 किलो। त्यो भनेपछि चाहिँ के 14वटा यो चामलको बोराहरू जतिको हुन्छ कि होइन, 14 कि कतिको होइन। अनि त्यो तान्नलाई चाहिँ धेरै बल चाहिन्थ्यो। है, पत्रुसले तान्न खोजे अनि त्यसैले त्यो कुरा हामी देख्छौँ। यहाँ जालले यो हालेर चाहिँ तान्ने त्यो तरिका छ भने यहाँ अर्को तरिका पनि यहाँ देखाएको छ। अङ्ग्रेजमा ड्र्यागनेट भन्छ। यो एउटा सेइन जाल भन्नेले चाहिँ यसरी गर्ने। यहाँ चाहिँ के हुन्थ्यो भने यहाँ ठाउँ ठाउँमा नि अलिकति वेट तौरको चाहिँ यहाँ मुनि हुन्थ्यो। अनि त्यसपछि चाहिँ यो नेट चाहिँ यसरी ठाडो पारेर यसरी तौरिन्थ्यो। है, यहाँ वेट राखेर तौरेर चाहिँ यस्तो भएको ठाडो भएको नेट चाहिँ यसरी तानेर चाहिँ माछा मारेको हो। यहाँ देख्दै हुनुहुन्छ, यहाँ ठाडो छ नि, अनि मान्छेहरू यहाँ ठाउँ ठाउँमा पनि यहाँ तानिरहेको छ। त्यसो एउटा टिम चाहिन्छ यस्तो तान्नलाई, ड्र्यागनेटको तरिकाले माछा मार्नलाई चाहिँ। तर सानो यो ड्र्यागनेट सेन जाल चाहिँ दुईजनाद्वारा पनि यहाँ चलाउन सकिन्छ है, दुईजना। अनि यहाँबाट म छोटो आत्मिक सत्यता बाँड्न चाहन्छु। हामीले मानिसहरूका आत्माहरूलाई जित्दाखेरि नि सँगै टिम भएर मिलेर चाहिँ मण्डली रूपमा अथवा मण्डलीभित्र पनि कतिपय चाहिँ यो ग्रुप त्यो ग्रुप गरेर चाहिँ मिलेर चाहिँ हामी सेवा गरेर चाहिँ आत्माहरूलाई जित्नुपर्छ है। सँगै मिलेर, सँगै वास्ता देखाएर, सँगै सुनाएर, सिकाएर, अनि सँगै मिलेर हामी आत्मिक जीवन जिएर गवाही देखाएर, अनि सँगै मिलेर प्रार्थना गरेर। नत्र भने नि माछा उम्केर जान्छ। यहाँ सोच्नुहोस् न है, यहाँ दुईजनाले तानिरहेको छ तर एकजना चाहिँ अलि अल्छी गरिरहेको छ। एकजना अलि फुस्कियो भने होइन, लुज भयो भने माछाहरू निस्कन्छ। ए एकछिन त्यसरी नजिउनुहोस् न, किन त्यसरी आत्मिक रूपमा निदाएको तरिकाले जिराख्नु भएको छ, त्यो निस्किरहेको छ, त्यहाँ पनि यता तान्नुहोस्, यता आउनुहोस्, सँगै मिलेर चाहिँ तपाईँले पनि प्रार्थना गरिदिनुहोस् न भनेर हामी जसरी बाँड्छौँ, अनि सँगै सुनाइदिनुहोस् न तपाईँको पक्षबाट फरक फरक व्यक्तिले सुनाउँदा, यसरी सँगै मिलेर नि हामीले यो ड्र्यागनेट जाल जस्तो तान्यौँ भने अनि हामीले आत्माहरूलाई जित्न पाउँछौँ। त्यसरी सँगै मिलेर चाहिँ हामी जियौँ, सिकाउँ, प्रार्थना गरौँ अनि वास्ता देखाउँ, तब चाहिँ हामीले आत्माहरू जित्न पाउनेछौँ। अनि अन्त्यमा यहाँ भनेको छ के अरे, यहाँ मत्ती 17:27 यहाँ पल्टाउने, 17:27, मत्ती 17:27। यहाँ यसरी भनेको छ, तरै पनि तिनीहरूलाई हामीले ठेस नदियौँ भनी तिमी समुद्रमा गएर बल्छी थाप। येशू ख्रीष्टले पत्रुसलाई भन्नुभएको, र पहिले आएको माछालाई ल्याऊ अनि त्यसको मुख खोलेपछि तिमीले एउटा सिक्का पाउनेछौ, त्यसैलाई लगेर मेरा र तिम्रा निम्ति तिनीहरूलाई दिइहाल।
यहाँ सन्दर्भमा के भएको थियो भने मन्दिरबाट चाहिँ यहाँ मान्छेहरू आएका थिए, कर उठाउनेहरू होइन, कपर्नौममा। अनि भनेछ मन्दिरको कर तिम्रो प्रभुले चाहिँ तिर्दैन भनेर येशू ख्रीष्टले। अनि प्रभुले के भन्नुभएको थियो भने के अरे, अनि राजाहरूले चाहिँ महसुल कसबाट उठाउँछ भनेर सोध्नुभयो। परदेशी अथवा भनौँ न नागरिकबाट कि आफ्नो परिवारबाट भन्दाखेरि चाहिँ परदेशी नागरिकहरू परदेशीबाट चाहिँ कर उठाउँछ। त्यसो भयो भने आफ्नै परिवारको चाहिँ छुट पाउँछ भन्नुभयो होइन। तर पनि अब भन्नुभयो त्यसपछि उहाँले ठेस नदिउँ भनेर चाहिँ एउटा माछाको मुखबाट चाहिँ सिक्का लिएर चाहिँ करको रूपमा तिर भन्नुभयो। अब यसले के सिकाएको भने हामीले देशलाई कर तिर्नु पर्दैन सिकाउनु भएको अवश्य होइन, होइन। अनि त्यसरी सिकेर चाहिँ ननिस्कनुहोस् है, कर तिर्नु पर्दैन अरे चर्चमा, त्यो होइन। तर यो मन्दिरको सवालमा हो। मन्दिरको सवालमा मन्दिरको मालिक को हुनुहुन्छ? येशू ख्रीष्ट। उहाँको आफ्नै हो। आफ्नै भएकोले उहाँले कर तिर्नु पर्दैन थियो। तर पनि ठेस नखाओस्, उनीहरूले बुझ्दैन, त्यहाँ लिएर कर तिर भन्नुभएको है। अनि यसबाट हामी अन्त्यमा केही सत्यताहरू हामी लियौँ। त्यो चाहिँ के हो भने प्रभुले हाम्रो गवाही सफा र प्रष्ट भएको चाहनुहुन्छ आर्थिक रूपमा पनि। आर्थिक गवाही धेरै ठुलो छ, हाम्रो आत्मिक गवाहीसँग सम्बन्धित हुन्छ। हामी प्रष्ट र सफा भएको चाहनुहुन्छ। खास भन्नुपर्दा नि प्रभु येशू ख्रीष्टले तिर्नु पर्दैन थियो र पनि उहाँले चाहिँ उनीहरूले बुझ्दैन, ठेस खाल्ला, त्यसैले तिर भन्नुभयो। नगर्नुपर्ने पनि उहाँले चाहिँ गर भन्नुभयो। त्यसैले हाम्रो गवाही आर्थिक आत्मिक रूपमा सफा र प्रष्ट भएको चाहनुहुन्छ। अर्को नम्बर 2 हामीले यो सिक्न सक्छौँ, हामीले प्रभुको सेवा गऱ्यौँ भने नि उहाँले प्रबन्ध गरिदिनुहुन्छ। अब माछाको मुखमा फेरि सिक्का छ कि पैसा छ कि भनेर त नहेर्नुहोस्, तर उहाँको सेवा गर्दाखेरि चाहिँ उहाँले प्रबन्ध गरिदिनुहुन्छ। कसो कसो तरिकाले चाहिँ उहाँले हाम्रो काममा अझ वृद्धि गराइदिनु भएर या को फलानुले चाहिँ सहयोग गरेर आदि हामीले नसोच्ने तरिकाले पनि उहाँले प्रबन्ध गरिदिन सक्नुहुन्छ। त्यसपछि म यो भन्न चाहन्छु, यो बल्छीले नि माछा मार्ने त्यो तरिका चाहिँ बाइबलमा कतिचोटि भनेको छ अरे अथवा नयाँ नियममा? बल्छीले मैले भनेको छैन कि खास यहाँ लेखिएको छ, एकचोटि मात्रै छ, एकचोटि मात्रै। तर जालले माछा मार्ने चाहिँ कतिचोटि? 25 चोटि होइन। अब मैले यहाँ हुन त त्यो के गलत त्यसरी भन्न खोजेको भन्दा एउटा त्यतिकै यो कुराद्वारा नि के बाँड्न चाहेको, बल्छीले माछा मार्नु गलत छैन अवश्य होइन, तर बल्छीको उल्लेख एकचोटि भयो बाइबलमा चाहिँ, त्यो चाहिँ त्यो सिक्का पाउनलाई हो। तर प्राय माछा मार्ने चाहिँ जालले चाहिँ मारेको हामी देख्छौँ। थुप्रो चाहिँ 153वटा अथवा होइन धेरैवटा चाहिँ तान्नलाई। हामीले पनि नि हाम्रो जीवनमा हाम्रो भौतिक आर्थिक कुराको लागि चाहिँ हामी बल्छी प्रयोग गरौँ, तर आत्मिक कुराको लागि आत्माहरूलाई जित्नलाई चाहिँ हामी ठुला ठुला जालहरू हामी प्रयोग गरौँ। भनेको मतलब अनन्त कुराहरूको लागि हाम्रो समय बल्छी एउटा एउटा एउटाको लागि हो। हाम्रो समयको हिसाबले हामी आत्माहरूको लागि आत्मिक अनन्त कुराहरूको लागि अझ बेसी हामी दियौँ। अनि हाम्रा विचारहरू पनि त्यो आर्थिक कुराको आफ्नो महत्त्व छ, तर बल्छी जस्तो हामीले युज गरौँ, हाम्रो बल पनि हाम्रो हृदय पनि। तर आत्माहरू आत्मिक अनन्त कुराहरूको लागि चाहिँ हामी ठुलो ठुला जालहरू हाम्रो बल समय विचारहरू सब लगाएर त्यसमा चाहिँ हामीले दिन सकौँ। प्रभुले यी कुराहरूमा हामीलाई सहायता दिनुभएको होस्। खास गरी योजना गरेको भन्दा समय अझ रहेकोले अझ केही रिभ्यू पनि गरिदिन सक्थेँ, अनि तर हामी आज यति गर्नेछौँ, अरू कुरा पनि हाम्रो योजनामा छ। अनि म अन्त्यमा भन्न चाहन्छु, अनि विश्वासी जनहरू जागा रहनुहोस्, होइन? अनि के अरे प्रभुको इच्छा, सिद्ध इच्छा खोज्दै, अनि दुईटा खालको जीवन मात्रै हुन्छ विश्वासी जीवनमा, सारा हृदयले जिउने जीवन या त्यस्तो नजिउने जीवन, दुईटा मात्रै छ। तपाईँ चाहे सारा हृदयले मेहनती सचेत भएर जिराख्नु भएको छ या छैन है, तर दुईटाको भिन्नता चाहिँ धेरै ठुलो हुन्छ। अनि त्यस प्रभुसितको पहिलो प्रेममा जिउने होइन या नजिउने, त्यो कुराको ठुलो भिन्नता छ। त्यसैले तपाईँले चाहिँ कसरी जिराख्नु भएको छ? अनि प्रभुलाई नचिन्नुभएकाहरू प्रभुको त्यो जालमा आउनुहोस्, होइन? अनि सामना नगर्नुहोस्, तर्क नगर्नुहोला। अनि प्रभु येशू ख्रीष्टसित के तर्क गर्नुहुन्छ जसले तपाईँको पापी त्यो आत्मालाई चाहिँ तपाईँ पापीलाई बचाउन आफ्नो बहुमूल्य रगत बहाउनु भयो, बलिदान गर्नुभयो अनि मृत्युलाई जित्नुभयो, तपाईँलाई बोलाउँदै हुनुहुन्छ। उहाँको जालमा आउनुहोस् अनि तपाईँ कहिले पनि पापबाट पश्चाताप गर्नुभएकोमा पछुताउनु हुने छैन। उहाँमाथि विश्वास गर्नुभएकोमा प्रभुले हृदयहरूमा काम गर्नुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, सहायता दिनुभएको होस्, यी कुराहरूमा अनुग्रह गर्नुहोस्, सिकाउनुहोस्। अनि यी कुराहरू केवल सुन्ने मात्रै होइन तर मनमा राख्न सकौँ अनि कायम राख्न सकौँ, पक्राउन सकौँ। हाम्रो जीवनको लागि हामीले अझ प्रष्ट गरी देख्नलाई यी वचनहरूद्वारा सहायता दिनुभएको होस्। सब कुराहरू तपाईँको महिमाको लागि तपाईँतिर हेर्दछौँ अनि काम गर्नुहोस् हराएकाहरूको हृदयहरूमा मुक्तिको, अनि सबद्वारा तपाईँको महिमा भएको होस्। तपाईँमा भर पर्दै धन्यवाद चढाउँदै सुम्पदछौँ। बाँकी समय तपाईँको महिमाको लागि प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।